खुसी छु because after 11 years of hard work एउटा ठुलो अचिभमेन्ट आएको छ। So not only for me, मेरो पर्सनल माइल स्टोन भन्दा पनि for the entire country. So qualification जित्ने वाज not big भनौँ न, होइन? All it was big for Nepal, किनकि कसैले पनि गोल्ड मेडल जितेर क्वालिफाइड भएको थिएन, but my ultimate target was always to win gold in the Olympics, Paralympic Games. अब जुन यो मेडल आएको छ, it's not the color that I wanted, but still I am really happy. जुन हामीले टोकियोमा मेडल ल्याउन सकेको थिएन, this time हामी चाहिँ नि खाली फर्केनौँ, we have a medal. एकदम खुसी लाग्छ because there were times, होइन, जब थिङ्स वर not right, एकदम गाह्रो थियो, सपोर्ट एन्ड रेकग्नेसन पाएको थिएन, but I'm proud of myself किनकि मैले त्यो बेला हार मानेन। I didn't give up. As a fighter पनि रिङमा पनि फाइट गरेँ अनि त्यो सबै प्रब्लम्सहरूलाई पनि फाइट गरेँ। सो आज यहाँसम्म पुगेकोमा आफूलाई धेरै प्राउड फिल गर्छु। त्यो मेडल पाउँदाखेरि चाहिँ नि एउटा हुन्छ नि, जुन आफ्नो फ्ल्याग पोलमा देख्ने, लाइक राइज भइरहेको, I still remember. त्यो पार्ट चाहिँ नि मेरो फेभरेट पार्ट हो। अल्दो मलाई त्यो बिचमा होस् जस्तो लागेको थियो, बट नेक्स्ट टाइम होपफुली हामीले त्यो पनि गर्न सक्छौँ। So as a student athlete, studies र टाइक्वान्डोलाई ब्यालेन्स गर्न एकदमै गाह्रो छ, बट बच्चादेखि ब्यालेन्स गर्दै आएको हो अनि एजुकेसन पनि इक्वली इम्पोर्टेन्ट छ। सो होपफुली अब जुन साथ सपोर्टको हामीले एक्सपेक्ट गरेको छौँ गभर्मेन्ट सेक्टर, अरू सेक्टर्सहरूबाट, त्यसरी पायो भने अभियसली कन्टिन्यू गर्छु, अझै पनि देशको लागि खेल्दै जान्छु।
जस्तै गरेर अहिले पछिल्लो समयमा चाहिँ प्लेयरहरू फाइनेन्सियल क्राइसिसको कारणले गर्दाखेरि आफ्नो राम्रो गेम पर्फर्मेन्स गर्दा गर्दै पनि विदेशी नै ट्रेन्ड चलिरहेको छ, होइन? खेल के खेलेर चाहिँ भविष्य बन्दैन भनेर चाहिँ बढिरहेको स्थितिमा तपाईँ अहिले पारा ओलम्पिकमा काँस्य पदक जित्नुभयो। सम्पूर्ण खेलाडी, सम्भावना बोकेका खेलाडीहरू गइरहँदाखेरि उहाँहरूलाई के मेसेज छ?
त्यस्तो इम्पोसिबल भन्ने चिज चाहिँ केही पनि हुँदैन, होइन? आफ्नो हार्डवर्कै हो। जहाँ पनि पुग्नलाई आफ्नो मेहनत चाहिन्छ, because most of the people, होइन, उहाँहरूले फेल हुन्छ भनेर ट्राई नै गर्दैन कि लाइक रिजल्ट के हुन्छ, लाइक रिजल्टको लाइक फेल नेगेटिभ बढी सोचेर पोजिटिभ साइड हेर्न बिर्सिन्छन्, but I was always confident, होइन? मलाई मेडल ल्याउनु थियो। अरूले सपोर्ट गरे नगरे पनि I was always focused. हामीसँग जुन रिसोर्सेस छ, त्यसकै बेस्ट युज गरेर चाहिँ नि मैले कसरी आफूलाई अझै राम्रो बनाउन सकिन्छ भनेर गरेँ हो। बट यो जुन एउटा ट्रेन्ड चलेको छ या of course exposure needed is very important. म पनि आफै बाहिर आर्किटेक्चर पढिरहेको छु। हामी पनि ट्रेनिङ गर्दाखेरि बाहिर ट्रेनिङ खेल्न जान्छौँ, होइन? अरू लाइक बाहिरको मान्छेहरूले के गरिरहेछ, कस्तो ट्रेन्ड चलिरहेछ भनेर। सो त्यो सिकेर यहीँ नेपालमा इम्प्लिमेन्ट गर्नु पनि सकिन्छ। सो त्यो चाहिँ नि एउटा पोइन्ट सबैलाई याद होस्।
जस्तै गरी फाइनेन्सियलकै कुरा गर्दाखेरि कतिपय अवस्थामा चाहिँ खेलाडीले पाउनुपर्ने जुन भत्ताहरू छ, डाइटका कुरा छन्, सामान्य डाइट खुवाएर अलिकति पोलिटिसियनहरूले चाहिँ त्यसमा भ्रष्टाचार गरेको कारणले गर्दा हाम्रो खेल चाहिँ बिग्रियो भन्ने कुराहरू छ नि, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अभियसली त्यो त हामीले पनि पाएको थिएन, हामीले पनि पाएको थिएन। त्यो झन् पारा टाइक्वान्डो, पारा स्पोर्ट्सहरू त मान्छेले चिनेको पनि थिएन, अहिले चिन्दै गएको छ। सो अभियसली अब उहाँहरूले पनि बुझ्नुपर्ने हो, प्लेयर्सहरूलाई लाइक ट्रेनिङहरू, डायटहरू plays a very important role, होइन? अब आउने दिनहरूमा उहाँहरूले सपोर्ट गर्यो भने चाहिँ नि अरू प्लेयर्सहरू पनि इन्करेज हुन्छ र यो एउटा मोटिभेसन हो नि त, कसैले गरिरहेछ, because उहाँहरू त हाम्रो प्यारेन्ट्स जस्तो हुनुहुन्छ नि त। उहाँहरूले वास्ता गरेन भने प्लेयर्सहरू अलरेडी डिमोटिभेट हुन्छ। सो फ्युचरमा उहाँहरूले सपोर्ट भयो भने चाहिँ नि अभियसली अरू धेरै मेडलिस्ट प्लेयर्सहरू पनि आउनुहुन्छ।
हजुर, ठ्याक्कै भनिदिनुहोस् न, यो सफलताको सूत्र चाहिँ के हुँदो रहेछ?
हार्डवर्क, हार्डवर्क हो। सो बच्चैदेखि सपोर्ट, मेरो फ्यामिली सपोर्ट धेरै नै छ, because most of the प्लेयर्सहरूको family support हुँदैन। उहाँहरूलाई लाइक खेलमा के छ र भन्ने क्वेसन आउँछ। तर लाइक मैले के भन्न चाहन्छु, लाइक प्यारेन्ट्सहरूले नै प्लेयर्सहरूलाई, चिल्ड्रेन्सहरूलाई पुस गर्नुपर्छ, लाइक सिकाउनुपर्छ, होइन? किनकि फर्स्टमा प्यारेन्ट्सहरूले नै सपोर्ट गरेन भने उहाँहरूले गर्नु पनि चाहँदैन अनि गरिरहेको मान्छेलाई पनि गर्नु मन लाग्दैन। सो बेसिकली मलाई चाहिँ फर्स्टदेखि नै एकदमै सपोर्ट, इभन दो मलाई कहिलेकाहीँ गर्नु मन लाग्दैन थियो, उहाँहरूले मलाई पुस गरेर ट्रेनिङ पठाउनुहुन्थ्यो। सो उहाँहरूको धेरै नै ठुलो सपोर्ट छ। लाइक मेरो आफ्नै इक्जाम्पल, I was, होइन, बच्चादेखि नै नट Very confident, not very strong, but यो मैले आफ्नो स्ट्रेन्थ खोज्न थालेँ होइन, and taekwondo gave me that confidence, that strength that I needed. अनि to all those para होइन प्यारा एथलिट्स, प्यारा प्लेयर्सहरू, like normal players, like not एथलिट्सहरूलाई पनि के भन्न चाहन्छु भने, लाइक सबैको एउटा आफ्नो स्ट्रेन्थ हुन्छ होइन, वर्क गर्नुहोस् है। प्लेयर एथलिटै बन्नुपर्ने छैन, आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ। अनि लाइक हार्डवर्क त चाहिन्छ, जुन सेक्टरमा गए पनि हार्डवर्क गरिराख्नुहोस्, अभियसली सक्सेस त आइहाल्छ।
उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, मेयरज्यू र सबै गुरुहरू एन्ड सबै एथलिट्सहरूलाई नमस्कार। फर्स्टमा त I highly appreciate this honor. यति सानो टाइममा पनि हजुरहरूले मलाई यत्रो ठुलो लाइक वार्म welcome गरिदिनु भयो। Thank you very much. Also, my sincere gratitude to the organizers, Gandaki Pradesh Taekwondo Sangh. Thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा, मेरो हार्डवर्क, मेरो टाइमको कदर गर्दै हजुरहरूले मेरो हार्डवर्क र टाइमको सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So to students, to players, what I want to say is that and I'm not superhero, medal जितेर the famous that जति फेमस भएको छु, it's not होइन सुपर हिरोको जब होइन। The only difference is that I never gave up होइन। जति लाइक मेरो फेलियरहरू पनि हजुरले देखेको छ, I was fifth place होइन, नजिक नजिक भए पनि मैले जित्न सकेन। बट हुन्छ the difference is होइन, कहिले पनि हार मानेन कि मेरो फेलियरलाई पनि मैले त्यतिकै प्रायोरिटीमा राखेँ अनि मेरो सक्सेसलाई पनि त्यसै लिएर गएँ। So every one of you deserve a medal होइन, but the point is how many of you are willing to work hard, how many of you are willing to not give up. अनि त्यसरी नै होइन, it's really difficult. Taekwondo is not an easy game होइन, फाइट खेलेर मेडल ल्याउनुपर्छ अनि एकदमै गाह्रो हुन्छ। But what I wanna say is that होइन, believe in yourself. Of course failure आउँछ, but it's part of the process and success त्यति टाढो हुँदैन, अनि सक्सेस त अभियसली स्विटै हुन्छ। एन्ड या सबैजनालाई best of luck for your future, त्यति भन्न चाहन्छु। धन्यवाद।
ओलम्पिक, पारा ओलम्पिक र विन्टर ओलम्पिक हुन्छ। यस्तोमा यो मल्टी स्पोर्ट्स मिडियामा इभेन्टमा चाहिँ जो पनि जान चाहन्छ त्यो उसमा चाहिँ आफ्नो देशको लागि चाहिँ रिप्रेजेन्टेटिभ गर्ने जसलाई पनि इच्छा हुन्छ। मेरो पनि सपना थियो सानोमा म पनि अब चाहिँ ओलम्पिकमा खेल्ने, ओलम्पिकमा पुग्ने एउटा खेलाडीको रूपमा पुग्ने थियो। त्यो सपना पुरा भएन। जस चाहिँ अब मेरो सपना पुरा चाहिँ अब मेरो खेलाडी पलेसा गोवर्धनले पुरा गरिदियो, जुन टोकियो 2020 पारा ओलम्पिकमै चाहिँ पुरा गरिदियो। जुन राष्ट्र थियो नि, जुन त्यो आयोजक राष्ट्रलाई जित्न अति कठिनाइ थियो, जुन उनीहरू आए फ्रान्स जस्तो देशलाई हामीले जितेर, सर्बिया जस्तो देशलाई जितेर, भेनेजुएलालाई त झन् तपाईँको चाहिँ 31-0मा हराएर त्यस्तो ठुलो ठुलो इभेन्टमा चाहिँ जितेर चाहिँ मेडल ल्यायो। त्यो मेडल ल्याउन चाहिँ एउटा ठुलो त्यहाँ स्टेजमा गएर चाहिँ झन्डा बोकेर चाहिँ दौडिन एकदम इच्छा थियो, त्यो चाहिँ पुरा भयो र सपना पुरा भयो भन्ने लाग्छ। र अझै के च्यालेन्ज छ भने अब फेरि त्यो एउटा सपना पुरा भयो भने अर्को फेरि लस भ्याकेन्समा हुने चाहिँ ओलम्पिक पारा ओलम्पिक छ हाम्रो चाहिँ अझै 4 वर्षपछि त्यो अमेरिकामा हुँदैछ। त्यसको लागि प्रिपेयर चाहिँ कसरी गर्ने, अब झन् च्यालेन्ज, अब यो ब्रोन्ज मेडल छ भने अब त्यसो गोल्ड मेडल अथवा सिल्भर मेडलको चाहिँ जिम्मेवारी चाहिँ फेरि मसँग थपेको छु, जुन चाहिँ मेरो कोचिङ करियरमा चाहिँ एउटा म भोलिन्टियर कोच हो र सम्पूर्ण चाहिँ भोलिन्टियर कोच र नेपाली कोचहरूको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ एउटा चाहिँ सफल प्रशिक्षकको रूपमा चाहिँ मान्छेले मानिरहेको छन्। जुन चाहिँ मेरो Asian game, world championship, Asian championship, Asian youth गेममा चाहिँ गरेर टोटल र पारा ओलम्पिकमा गर्दाखेरि टोटल चाहिँ 11वटा मेडल ल्याउन सफल भयो। त्यसले गर्दा यो सबै सम्पूर्ण चाहिँ कसले भनेको जुन ताइक्वान्डो सङ्घले मलाई 2015मा चाहिँ एउटा जिम्मा दियो नि, त्यो जिम्मा दिएपछि पो अनि
हजुर, जस्तै गरेर नेगीजी, तपाईँले जुन एउटा काँस्य पदक दिलाउन सफल हुनुभयो, एउटा कुम्भ यो सबै खेलाडीहरूको अन्तिम गन्तव्य स्थलमा पुगेर काँस्य पदक र हामीले प्रत्यक्ष हेर्दा पनि तपाईँकोमा जुन खुसी थियो नि, त्यो हामीले पनि फिल गरेका छौँ।
हजुर
सम्पूर्ण नेपालीहरू चाहिँ खुसी भएको थियो। अहिले पछिल्लो समयमा खेलकुदमा राजनीति छ, यसमा भनिरहनु पर्दैन।
हजुर
तपाईँ पनि लामो समयदेखि यो क्षेत्रमा चाहिँ भोलिन्टियरै रूपमा लाग्नुभयो होइन।
हजुर
अब कतिपय प्रशिक्षकहरू मात्र भोलिन्टियर हो किन यसलाई चाहिँ आफ्नो पदलाई मात्रै जोगाउनको लागि उहाँले चाहिँ त्यो गरिरहेको अवस्था छ। तपाईँले त भोलिन्टियर रूपमा प्रशिक्षकको रूपमा भएर पनि अब पलेसाजीलाई चाहिँ काँस्य पदक देशकै लागि पलेसाजीबाट चाहिँ एउटा काँस्य पदक जिताउन सफल हुनुभयो। अब धेरै यस्ता प्रशिक्षकहरू छन् जसले चाहिँ एउटा पदको लागि मात्रै बसेको छ, उहाँहरूको चाहिँ त्यति पर्फर्मेन्स देखिँदैन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरा चाहिँ अब म चाहिँ सङ्घलाई, सङ्घ हाम्रो त सङ्घबाट गर्ने हो, यस्तो अब कोही राजनीतिक कुराहरू हामीलाई थाहा हुँदैन। मेरो चाहिँ फोकस, मेरो चाहिँ बेस दिने भनेको आफ्नो कोचिङ करियरमा मलाई कसरी डेभलप गर्ने र मेरो चाहिँ खेलाडीहरूसँग को कोसँग चाहिँ इन्टरनेसनल प्रतिस्पर्धा हुन्छ र वर्ल्डमा कसरी चाहिँ उनीहरूसँग चाहिँ कम्पिटिसन गर्ने, उनीहरूको कुन चाहिँ ट्याक्टिक्स, उनीहरूको कमजोरी के छ, उनीहरूको चाहिँ स्ट्रेन्थ के छ, राम्रो के छ र मेरो खेलाडी के नराम्रो छ र उसलाई स्ट्रेन्थ केमा छ र उसलाई कसरी चाहिँ जित्न सकिन्छ भने त्यसमा फोकस लाग्ने। यो पोलिटिकलले कसले गर्यो के गर्यो म त्यसमा चाहिँ जान सक्दिनँ र आफ्नो इच्छा भए विकल्प हुन्छ, इच्छा नभए बहाना हुन्छ। सबैजना बहानामा जुमिन्छ। अब को को प्रशिक्षक के हो कस्तो हो अब बहानामै होला, तर चाहिँ आफ्नो तर्फबाट चाहिँ कोचिङको तर्फबाट आफ्नो जति सक्दो बेस दिने, बेसबाट चाहिँ अब मेडल आउँछ भन्ने चाहिँ आशा गर्दै आफ्नो अगाडि बढ्ने हो जस्तो लाग्छ।
जस्तै खेलकुदको सम्भावना त धेरै छ नेपालमा पनि होइन, धेरै अब खेलाडीहरू चाहिँ आइरहनु भएको छ।
हजुर,
ठ्याक्कै तपाईँले त्यो सूत्र भनिदिनुहोस् न, नेपालको खेलकुदलाई चाहिँ अझ योभन्दा स्तरीय बनाउनको लागि के गर्नुपर्दो रहेछ?
यसको लागि सबैजना हार्डवर्क गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र हरेक त्यो सेक्टरमा चाहिँ दिमाग लाएर चाहिँ खेल्नुपर्छ। दिमाग लगाएर खेलेन भने चाहिँ त्यो चाहिँ अगाडि बढ्न सक्दैन। त्यो जस्तो छ आफूलाई आफू खुसी भएर र फोकस भएर दिल लाएर खेल्नुपर्छ र आफू जस्तो छ आफू जे छ त्यही चाहिँ स्रोत र साधनले नै अगाडि बढ्नुपर्छ र जे आफूको चाहिँ सबैभन्दा धेरै चाहिँ सङ्घर्ष साथसाथै दिमाग चाहिँ लाएर चाहिँ खेल्नुपर्छ चाहिँ हरेक खेलमा चाहिँ।